पुरानो पार्टीले गर्न सकेको अनि पुरानो पार्टीले गर्न सकेको नसकेको भन्नुभन्दा पनि उहाँहरूले एउटा इतिहास त बनाउनु भयो नि त होइन।
आशाको किरण कति छ उहाँहरूप्रति?
देशलाई गणतन्त्र
त्यही त, त्यत्तिकै यहाँसम्म त आएन होला।
होइन, देशमा गणतन्त्र ल्याउनु भयो, नयाँ संविधान बन्यो होइन, देश सङ्घीयतामा गयो होइन, धर्मनिरपेक्षताका कुरा भए, त्यस्तै गरी अब अहिले समावेशिताका कुराहरू पनि आए होइन, धेर थोर आए नि, धेर थोर त आए नि होइन र, नआएको त होइन नि त, केही आएको हो, सुधार भएकै हो होइन।
त्यही त, धर्मनिरपेक्षतामा गएको छ। कहाँबाट आयो त होइन, त्यत्तिकै त आएको होइन नि त होइन। त्यही त। तर खत्तमै भए बुढापाकाले देशै सके भनेर भन्छ त अब।
इतिहासलाई त हामीले मेटाउनु मिल्दैन नि त होइन, इतिहास त बोकेको छ होइन, यो देशले नेपालले एउटा इतिहास त बोकेको छ नि सबै क्षेत्रमा होइन, राजनीतिक क्षेत्रमा पनि आफ्नै इतिहास छ, सामाजिक क्षेत्रमा नि इतिहास छ, आर्थिक क्षेत्रमा नि इतिहास छ। इतिहासलाई त हामीले मेटाउन मिल्दैन नि त होइन, इतिहासलाई त हामीले सम्मान गर्दै होइन। अब त्यस्ता कुनै व्यक्ति विशेष सबै एउटा व्यक्ति नराम्रो हुँदैमा सबै नराम्रो भनेर एउटै डालोमा हाल्न पनि मिल्दैन नि त होइन, त्यो व्यक्ति विशेषमा जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ के।